नमस्कार दर्शकवृन्द, आज हामी तपाईहरूलाई पूर्व सिक्किमको बुदाङ गाउँमा लिएर आएका छौँ र जब जब हामी वेस्ट पाण्डम र सेन्ट्रल पाण्डमको कुराकानी गर्दछौँ, यस भेगमा पिउने पानीको धेरै नै समस्या रहिआएको छ। र मेरो पछाडि जुन तपाईँले यो पोखरी देखिरहनु भएको छ, यो पोखरी चाहिँ रिभाइभ गरेको पोखरी हो। The mountain institute नामक एक संस्थाले एउटा पहल सुरु गरेको छ, जति पनि पँधेराहरू छ, जति पनि धाराहरू छ, यसलाई रिभाइभ गर्ने। र सिक्किम क्रोनिकल टिमले एउटा ग्राउन्ड रिपोर्ट तयार पारेको छ। हेर्नुहोस् यो रिपोर्ट। पूर्व सिक्किमको मध्य अनि पश्चिम पाण्डममा पिउने पानीको धेरै समस्या छ। यस क्षेत्रका कृषकहरू अति नै प्रगतिशील छन्, तर पानी प्रशस्त नभएको कारण खेती गर्नमा उनीहरूलाई धेरै गाह्रो परिरहेको छ।
यो समस्या त अब धेरै पहिलादेखि राम्रो पानी थियो। जतिखेर धान खेतीहरू हुन्थ्यो, धान खेती हुँदाखेरि करिब 3-4 महिनासम्म धान बारीमा पानी बस्थ्यो। यो हाम्रो सेन्ट्रल पाण्डमको माथिल्लो बेलदेखि तल टिस्टाकै छेउसम्म खानी खेत भनेर खानी खोला तलसम्म धानको खेती हुन्थ्यो। त्यो समयमा 3-4 महिनासम्म धानबारी हुँदाखेरि पानी त्यहाँ सिचिन्थ्यो। त्यसरी सिचिँदाखेरि धेरै अगाडि अगाडि यसरी यो पानीको समस्या थिएन। जब यो धान खेती हट्यो अनि विभिन्न किसिमको इन्फ्रास्ट्रक्चरहरू बनियो, रोडहरू निर्माण भए अनि घरहरूतिर धेरै सिमेन्टेड आँगनहरू बनिए, त्यतिखेरदेखि यो एरियामा पानी यसरी कहीँ पनि जमिन मुनि छिरेन। नछिर्दाखेरि त्यो नछिरेको 10-12 वर्ष अगाडिदेखि यहाँको पानीको धेरै समस्या हुन थाल्यो।
यसै सन्दर्भमा the mountain institute अर्थात् TMI नामक संस्थाले यस क्षेत्रमा भएका सुक्खा पोखरीहरूलाई पुनर्जीवित गर्ने पहल सुरु गरेको छ। पहिलो चरणमा शेर्पाटार अनि बुदाङ गाउँमा प्रोजेक्टको थालनी भएको छ। प्रोजेक्टको नाम लेक रिभाइभल अनि spring shed watershed development project हो।
खास गरी हामीले सेन्ट्रल पाण्डम र वेस्ट पाण्डम दुइटैमा वाटरसेड कमिटी गठन गरेर यो त्यहाँका जति पनि पँधेराहरू छन्, धाराहरू छन्, ती सुकेका छन् र ती सुकेकाहरूलाई पुनर्जीवित गराउनका लागि स्प्रिङ सेड म्यानेजमेन्ट प्रोजेक्ट सुरु गरेको हो। नाबार्डले हामीलाई फन्डिङ गरेको छ र योभन्दा पहिला हामीले यसमा धेरै शोध अध्ययन गऱ्यौँ। शोध अध्ययन गर्दाखेरि त्यसलाई जियो हाइड्रोलोजी भन्छ वैज्ञानिक भाषामा, र त्यो अध्ययन गर्दाखेरि हामीले बुदाङमा त्यसको एउटा रिचार्ज एरिया थाहा पायौँ। जति पनि तलका पँधेराहरू छन् ती पँधेराहरूलाई सिँचाइ गर्नका लागि पानी कहाँबाट भित्र पस्छ भन्दा जियो हाइड्रोलोजी स्टडीद्वारा थाहा भयो, भू जल विज्ञानद्वारा थाहा भयो, त्यो अध्ययन गऱ्यौँ हामीले। र बुदाङमा हुन त बुदाङ कमेरे जिपियुमा परेको भए पनि यो सेन्ट्रल पाण्डममा र वेस्ट पाण्डममा भएका पँधेराहरूको रिचार्ज एरिया चाहिँ बुदाङमा भएकोले गर्दा हामीले यहाँनिर चाहिँ यो एउटा पोखरी बनाउने हाम्रो प्रयास रह्यो र हामीले यहाँ बनाएका छौँ। जस्तो अर्को शेर्पाटारमा हामीले पश्चिम पाण्डमको सिधै माथि डाँडामा शेर्पाटार पोखरी छ, त्यहाँनिर पनि हामीले गरेको हो। हामीले यो शोध अध्ययन 2017देखि सुरु गरेको हो। भारत सरकारको Ministry of Environment and Forest and Climate चेन्जको अन्तर्गतमा एउटा National Mission of Himalayan Studies भन्ने छ, त्यो चाहिँ जीबी पन्त इन्स्टिच्युटद्वारा प्रायोजित हो र जीबी पन्त इन्स्टिच्युटले हामीलाई सहयोग पुर्याएको थियो र हामीले शोध अध्ययन गऱ्यौँ। शोध अध्ययन गर्दा यहाँ कति पँधेराहरू छन्, कति धाराहरू छन्, पानीको अवस्था कस्तो छ, मानिसहरूलाई कति पानीको दुःख छ, पिउने पानीको दुःख छ भन्ने हामीले सबै अध्ययन गऱ्यौँ। अनि त्यस लगायत हामीले वैज्ञानिक अध्ययन पनि गऱ्यौँ, जियो हाइड्रोलोजी, जियो लिथोलोजी हामीले स्टडी गऱ्यौँ। अनि आइसोटोप स्टडी पनि भयो। आइसोटोप स्टडीमा चाहिँ पानी कहाँबाट पसेको छ र कुन जग्गाबाट निस्किन्छ भन्ने पनि थाहा हुन्छ। यो सिक्किम युनिभर्सिटीमा दीपक ढकालले फिजिक्स डिपार्टमेन्टबाट गरेको हो र त्यो अध्ययनमा हामीले थाहा पायौँ कि यो डाँडाका माथि माथि भएका जग्गाहरूमा तलका पँधेराहरूलाई सिँचाइ गर्नका लागि पानी पस्ने रहेछ। त्यहाँका जति पनि यी शिलाहरू छन्, ढुङ्गाहरू छन्, ठुल्ठुला पहराहरू छन्, त्यहाँबाट पानी भित्र पस्दछ। र हामीले आइडेन्टिफाई गरेको जग्गा एउटा बुदाङ हो, एउटा शेर्पाटार हो र लगायत यी जति पनि डाँडाहरू छन् ती डाँडाहरू सबै हुन्। र हामीले यो पोखरीको पुनर्जीवन दिने मात्र नभएर हामीले खाडल खनेर यो परेको पानी मौसम जुन विभाग छ, मौसम विभागबाट पनि हामीले धेरै त्यहाँ त्यसको डेटाहरू लियौँ र पानी परेको बेला विशेष गरी बर्खामा जति पानी पर्छ त्यो पानीलाई पनि खाडलमा हाल्ने र त्यो खाडलबाट इन्फिल्ट्रेट जस्तो पानी भित्र पस्ने, जमिनभित्र पस्नेलाई इन्फिल्ट्रेसन भन्छ र त्यस्तो पनि हामीले अध्ययन गरेर थाहा पायौँ। त्यसले गर्दा हामीले यो धारा विकास अथवा स्प्रिङ सेट म्यानेजमेन्टको कार्यक्रम हामी गरिराखेका छौँ। अब यसपालि हामीले थालेको किनभने इम्प्लिमेन्टेसन फेजमा आएका छौँ। हामीले दुईवटा पोखरी हामीले तयार गर्ने प्रयास गऱ्यौँ। त्यसमा शेर्पाटारमा हामीले पानी अस्ति बर्खाको पानी जम्मा गर्ने कोसिस गऱ्यौँ, तर त्यो पानी रहेको छैन। हाम्रो उद्देश्य पनि पानी रहनु होइन, पानी जमिनभित्र पस्नु र तल भएका धारा पँधेराहरूलाई सिँचाइ गर्नु हो। अर्को हाम्रो उद्देश्य के हो भने अब यहाँ यो बुदाङमा पानी रहेको छ, यो पोखरीमा यहाँ करिबन 8 फिट पानी अहिले हामी देखिराखेका छौँ। यो बिस्तारै बिस्तारै इन्फिल्ट्रेट भएर जमिनभित्र पस्दै जाँदैछ। एक वर्षभित्रमा सायद भित्र जुन पानी नपसेको रहेको जो भित्रको एक्विफर छ, जुन ढुङ्गाले पानी बोक्दछ त्यो जग्गामा नपुगेको हुनसक्छ। सायद एक वर्षदेखि अर्को मौसममा भनौँ भने अर्को बर्खामा चाहिँ प्राय प्राय पानी पस्दछ र अर्को वर्षदेखि चाहिँ सायद सबै हाम्रा पँधेराहरू यो पोखरीहरूले भेट्ने पँधेराहरूमा पानी बढ्छ होला भन्ने चाहिँ हाम्रो सोच हो।
यसरी धारा विकास गरेर हामीले पानीको तल धारा पँधेराहरू रिचार्ज हुन्छ भन्ने एउटा ध्येय राखेर टिएमआई को निर्देशनमा अनि नाबार्डले गरेको फन्डिङमा यो काम गरेको, यो पोखरी रिभाइभल गर्नको लागि चाहिँ यो काम गरेको हो। अनि अब हामीले यो जुन चाहिँ नेचुरल जुन चाहिँ सोर्स छ, जुन चाहिँ धाराहरू छ, पँधेराहरू छन्, यी पँधेराहरूलाई रिभाइभल गर्नको लागि अब कतै न कतैबाट यसरी पानी हामीले लगाएनौँ भनेदेखि भोलिको दिनमा अझै पानी चाहिँ सुकेर जाने सम्भावना भयो। र यो सेन्ट्रल पाण्डम यो एरिया बुदाङ धेरै एकदम माथि टापु जस्तो जग्गा भएको कारणले गर्दाखेरि हाम्रोमा धेरै टाढाबाट पानी ल्याउन पनि सरकार समेत लाग्दाखेरि पनि अहिलेसम्म असम्भव भइरहेको छ। र हामीले सोच्यौँ हाम्रै यसरी हाम्रो जुन चाहिँ नेचुरल सोर्स छ, यो नेचुरल सोर्सलाई नै हामीले रिभाइभ गऱ्यौँ भनेदेखि हामीलाई धेरै सुविधासँग यो काम हुन्छ भन्ने एउटा ध्येय हामीले सबैले राख्यौँ। र हामीहरूलाई हाम्रो टिएमआईको डाक्टर घनश्याम बास्तोला सरले यसरी यो काम गराउनको लागि उहाँले यो प्रोजेक्ट ल्याउनु भयो, नाबार्डले फन्ड गरिदिनु भयो। र जब उहाँ आएर उहाँले काम लगाउनु भयो त्यस पछाडिदेखि लगातार रूपमा हामीले यसरी काम गऱ्यौँ। र यो हामी अहिले बुदाङ एरियामा छौँ। यो बुदाङ एरिया चाहिँ 6500 फिट माथि हामी टप लेभलमा छौँ। यहाँदेखि माथि गाउँ छैन, हामी एकदम टप ठाउँमा छौँ। र यसरी टप जग्गामा यसरी परेको पानी यहाँ कुनै सोर्सबाट आएर पसेको यो पोखरी होइन र परेको पानी भेला भएर यहाँ डाँडा काँडाबाट जति भेला भएको पानी यहाँ आएर भेलिएको हो। र हामीले यो पोखरी बनाएपछि यो पानी चाहिँ मुनि सिचिन्छ, सिचिएपछि तल कतै न कतै निस्किन्छ, निस्किएपछि यो धारा रिचार्ज हुन्छ। र यसरी यो 2-3 पल्ट जति भयो यो पानी पर्दै फेरि यो भरिन्छ, फेरि सुक्छ, फेरि भरिन्छ, सुक्छ गर्दै यो चाहिँ चौथो पल्टको भरिएको हो। र यसरी भरिएर सुक्ने पनि गर्छ र यो पानी उँधो सिचिँदै पनि छ र यसले चाहिँ हामीलाई धेरै फाइदाजनक दिन्छ भन्ने हामी सबैले सोचेका छौँ। जुन चाहिँ पन्ड बनाउनको लागि, यो धारा बनाउनको लागि हाम्रो यही बुदाङ निवासी हाम्रो रविलाल खनाल उहाँ दाजु हुनुहुन्छ।
अनि भाउजू विनोद खनाल भाइहरूले यो जमिन दिएर हामीलाई सहयोग गर्नुभयो र गाउँले तर्फबाट पनि सहयोग भयो। र विशेष गरी चाहिँ हामी यो जुन जमिनको मालिक हुनुहुन्छ रविलाल खनाल र उहाँकी श्रीमती अनि विनोद भाइ, उहाँहरूलाई हाम्रो टिएमआईको तर्फबाट अनि दुवै वाटर सेटको तर्फबाट हामी उहाँहरूलाई धन्यवाद दिन्छौँ। अनि पर शेर्पाटारमा जुन निर्माण गरिएको पोखरी छ, त्यहाँ जुन पानी लगाइएको छ, त्यसको पनि ओनर हाम्रो मेनुका शर्मा हुनुहुन्छ। उहाँलाई पनि र उहाँका सबै दाजुभाइलाई हामी दुवै वाटर सेटको तर्फबाट, टिएमआईको तर्फबाट हामी उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ।
पनि जति हाम्रो तल कर्मीथाङ गाउँमा चाहिँ पानीको एकदमै दुःख भएको कारणले गर्दाखेरि चाहिँ हामीले एउटा सेन्ट्रल पाण्डम जिपियुमा हामीले एउटा पहल गऱ्यौँ। उहाँका यहाँका त्यहाँका जति जनताहरूले चाहिँ आएर हामीलाई यहाँ पानीको यस्तो यस्तो छ र हामीलाई चाहिँ त्यो पानी तपाईँहरूले चाहिँ एउटा तल लाङ्ग्री धारा भन्छ त्यहाँबाट चाहिँ पानी ल्याइदिनुहोस् भन्दा हामीले यसरी पहल गर्दाखेरि चाहिँ त्यहाँमा हामीले लग्यौँ र त्यहाँदेखि यता चाहिँ हामी लगातार यसरी नै पानी चाहिँ कसरी चाहिँ रिचार्ज गर्ने हो भनेर चाहिँ हामीले यसरी घनश्याम बास्तोला सरले यसरी नाबार्डबाट चाहिँ यस्तो पैसाहरू फन्डिङ गरेको छ भन्दाखेरि चाहिँ हामीले यसरी बुदाङमा र हाम्रो शेर्पाटार, जुन शेर्पाटारमा अघि तपाईँले हेर्नुभयो त्यहाँ पनि हाम्रै मेरै कर्मीथाङ वार्डै पर्छ र त्यहाँ पनि एकजना अब सबैजनाले त्यहाँ गरौँ भनेर हाम्रो चेयरम्यान, हाम्रो पञ्चायत प्रेसिडेन्ट उहाँहरू हामी सबै भएर चाहिँ त्यहाँबाट त्यहाँनिर पनि हामीले थुप्रोवटा डोपहरू खनेर रिचार्ज गर्ने बनायौँ र यहाँ बुदाङमा पनि आएर यसरी नै हामीले अब पानीको जहाँ चाहिँ पानी चाहिँ कहिले पनि हाम्रो मान्छेलाई कहिले पनि सुख भएन, त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ पानी चाहिँ कसरी चाहिँ हामीले चाहिँ मान्छेहरूलाई सुविस्ता होस् भनेर चाहिँ हामीले पम्प गरेर पनि ल्यायौँ। अझै पनि हाम्रो सोच छ, अझै पनि हामी कहीँ पुग्दैन भने पम्प गरेर अब हाम्रो पिरियडभरिमा हामी कति ठाउँ हो त्यस्तो गर्ने एउटा अरू पनि योजनाहरू गरेको। मेरो जिपियु, हाम्रो जिपियुमा त टोटल सबैलाई नै अब प्रायः पुग्छ। हाम्रो कर्मीथाङ मेरो वार्डलाई त टोटल्ली नै पुग्छ, भुरुङलाई पनि पुग्छ, तलसम्म हाम्रो जितलाङसम्म पनि यसको रिचार्ज हुन्छ भन्ने हामीले आशा राखेको छौँ, हुन्छ पनि।
यो प्रोजेक्ट चाहिँ अब हामीले धेरै आशा गरेको छौँ। हाम्रो टिएमआईको हाम्रो हेड घनश्याम सरले जुन पाराले यो हामीसँग गाउँले पञ्चायतहरूसँग बसेर पानीको तपाईँहरूकोमा एउटा ठुलो समस्या छ, तपाईँहरूकोमा यो समस्या भएकोले गर्दाखेरि यो जुन धारा विकास कार्यक्रम छ यो कार्यक्रम मार्फत चाहिँ हामीले पानी चाहिँ यसरी पन्डहरू बनाएर हामीले हार्भेस्ट गऱ्यौँ भनेदेखि सायदै तपाईँहरूको पँधेराहरू चाहिँ रिचार्ज हुन्छ होला र भविष्यमा अलिकति त्यो पन्डहरू रिचार्ज भएर फेरि अलिकति पानी बढ्छ होला भनेर जुन उहाँहरूले भन्नुभयो त्यही अनुसारले हामीले काम गऱ्यौँ। र अब यो पालि त फर्स्ट पालि हो र हामीले अब सायदै पछाडि गएर सायद बढ्छ होला भन्ने आशा राखेको छौँ। अब एक त तपाईँको मान्छे पनि बढ्यो, अन्त अब अलिकति अब पानी अलिकति अब प्रशस्तै मान्छेले चलाउँछन् अहिले। अनि सँगसँगैमा तपाईँको अब रोडहरूले गर्दाखेरि तपाईँको डोजरहरू चलाएकोले गर्दाखेरि तपाईँको पानीको जुन सोर्समा जुन पानी आउँथ्यो त्यो अलिकति मात्रामा घटेर गएको पनि छ। अनि सायदै हुनसक्छ अब वेस्ट पाण्डम सेन्ट्रल पाण्डम भएर तपाईँको टनलहरू पनि आएको छ, त्यसले पनि केही मात्रामा पानी घटेको हुनसक्छ होला।
चिउरीबोटे वार्डमा चाहिँ जुन चाहिँ हामीले शेर्पा टारमा जुन चाहिँ यो पन्ड बनाएको छौँ, यो पोखरी, त्यो पोखरीबाट जति पनि पानी भेलिन्छ त्यो पानी सोचिएर चाहिँ सबै पानी त्यही ओह्रालो एउटै छ हाम्रो एउटा खानी खोला भन्ने, त्यो खोलाबाट गयो भने चाहिँ हाम्रो जितलाङ वार्ड, देउराली वार्ड, डुगा अनि चिउरीबोटे, खानी यस्तो धेरैवटा वार्डलाई चाहिँ कभर गर्छ। यो रेलवेको भन्दा पनि पहिला चाहिँ मध्य भारत प्रोजेक्ट थियो, त्यो चाहिँ चिउरीबोटे वार्डभित्र पनि पर्छ। अनि यसमा चाहिँ धेरै पानीहरू चाहिँ त्यसरी जाँदैछ, टनलभित्र सोचिएर जाँदैछ, धेरैवटा सोर्सहरू त्यसरी सुकेर जाँदैछन्। अहिले समस्या हुँदैछ पानीको। पहिला चाहिँ प्रशस्त मात्रामा खेतहरू रोपिन्थ्यो, अहिले खेतहरू रोपिँदैन। खेतहरू नरोपेको कारणले गर्दाखेरि पनि पानीहरू जति पनि सोर्सहरू छन् त्यो सुक्दै गए। अनि टनलहरू जुन चाहिँ रेलवेको टनल, मध्य भारतको टनल, यिनीहरूले गर्दाखेरि चाहिँ हामीलाई पिउने पानीको चाहिँ एकदमै अभाव हुँदै जाँदैछ दिन प्रतिदिन। यसबाट चाहिँ हामीले केही मात्रामा आशा राखेका छौँ, दुईवटा पन्डले चाहिँ हाम्रो धाराहरू चाहिँ रिचार्ज हुन्छन् भन्ने, पँधेराहरू रिचार्ज हुन्छ भन्ने आशा राखेका छौँ हामीले।
खासै भन्नु हो भने हामीले उहाँहरूको सहयोग बिना त हामी अब केही पनि गर्न सक्दैनौँ। हामीले पहिला पञ्चायतहरूलाई नै आएर यो कुरा बताएका हौँ। फेरि पछाडि गएर हामीले दुईवटा वाटरसेड कमिटी गठन गऱ्यौँ, खानी खोला वाटरसेड र बाघे खोला वाटरसेड भनेर। अनि गाउँलेहरूलाई पनि हामीले बोलायौँ। अनि जनजागरणको कार्यक्रमहरू पनि भयो। उहाँहरूलाई हामीले बतायौँ पानीको समस्या के हो अनि पानीको समस्याको समाधान अहिलेसम्मको तकनिकी अवस्था कस्तो छ, वैज्ञानिकता के छ, त्यो सबै हामीले उहाँहरूसँग विस्तृत जानकारी दिने कोसिस पनि गऱ्यौँ र उहाँहरूबाट हामीले धेरै अनुभव, उहाँहरूको अनुभव पनि हामीले लिने कोसिस गऱ्यौँ र उहाँहरूले प्रोएक्टिभली भनौँ न अङ्ग्रेजीमा भन्दा प्रोएक्टिभली हामीलाई सहयोग गरिराख्नु भएको छ। खासै यो प्रोजेक्टमा चाहिँ नाबार्डले जुन फन्डिङ गरेको छ त्यसमा चाहिँ वाटरसेड कमिटीमै फन्डिङ आउँछ। वाटरसेड कमिटीको जोइन्ट अकाउन्ट छ टिएमआईसँग, दुइटै वाटरसेड कमिटीको, र त्यो जोइन्ट अकाउन्टमा पैसा आउँछ। त्यो पैसा चाहिँ उहाँहरूले नै एउटा एक्सन प्लान बनाउनुहुन्छ, 6-6 महिने एक्सन प्लान हुन्छ। यो पहिलो 6 महिनामा गरेको एक्सन हो र त्यो 6 महिने एक्सन प्लानमा उहाँहरू आफै लागेर उहाँ गाउँलेहरूको सहयोगमा यो कार्यक्रम चलिराखेको छ। टिएमआईले एउटा सहजकर्ताको रूपमा मात्र काम गरेको हो, काम त उहाँहरू आफैले गर्नुहुँदैछ।
र हाम्रो अन्डरमा धेरै एसएचजीहरू चलिरहेका छ र हामी चाहिँ हो एसआरएलएमबाट एसएचजीहरू खोलिएको, तर अहिले जुन चाहिँ यो वाटरसेडको कार्यक्रमहरू भइरहेको छ यो चाहिँ नाबार्डबाट फन्डिङ भएर टिएमआईको हेड हाम्रो डाक्टर घनश्याम बास्तोला सरले हामीलाई यो प्रोजेक्ट ल्याएर चाहिँ यहाँनिर धेरै पोखरीहरू खनिएर धारा पँधेराहरू रिचार्ज भइरहेका छन् र त्यसै सिलसिलामा चाहिँ धेरै ट्याङ्कीहरू पनि बनाइदिनु भएको छ जग्गा जग्गामा, जहाँ चाहिँ जिनियन छ, जहाँ चाहिँ चाहिएको छ, जरुरत परेको छ त्यहाँनिर बनाइदिनु भएको छ। र त्यसरी नै ट्याङ्कीहरू बनाएर चाहिँ अब यी समूहहरूलाई चाहिँ कसरी माथि ल्याउनु पर्ने अनि एकदमै अब जस्तै ल्यान्डलेस भएका जो मानिसहरू छन् उनीहरूलाई कसरी माथि ल्याउनु पर्ने, उनीहरूले गरिखाने बाटो कसरी बनाउनु पर्ने भनेर चाहिँ उहाँहरूले चाहिँ एनिमल हस्बेन्ड्रीबाट भनौँ कुखुराको चल्ला चाहिँ जस्तै अब चल्लाहरू दिनुभयो, त्यो चारो पानीदेखि लिएर सबै उहाँहरूले एकपल्टको उठाइदिनु भयो। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ टोटल प्रफिट चाहिँ त्यो बेनिफिसियरिजलाई होस् भनेर है, र त्यो फाइदा लिएर चाहिँ उहाँहरूले फेरि पनि अपलिफ्ट गर्नु पाओस् है, त्यही पैसाले चाहिँ फेरि बढाउनु पाओस् सकोस् भनेर दिनुभएको छ। त्यसरी नै एग्रिकल्चरबाट उहाँहरूले हल्दीको बिजनहरू बाँड्नुभयो। एउटा समूहलाई लगभग 5 मन 6 मनसम्म हल्दीहरू दिनुभयो। धेरै समूहहरूलाई दिएको छ, समूहहरूले रोपेको छ सबै, अब अहिले राम्रोसँगले भइरहेको छ। त्यसरी नै यो नर्सरीहरू दिनुभयो, डल्ले खोर्सानीको नर्सरीहरू दिनुभयो र त्यो नर्सरी कुनै समूहहरूले गरेर अनि इन्डिभिजुअललाई पनि बाँडेर सबैजनालाई त्यो डल्ले फलाएर बेचेर उहाँहरूलाई अलिकति इन्कम सोर्स होस् भनेर दिनुभएको छ। त्यसरी नै यो के भन्छ ट्याङ्की चाहिँ जुन चाहिँ ट्याङ्की दिनुभएको छ त्यो ट्याङ्कीबाट चाहिँ त्यो सागसब्जीहरू लगाउनुको लागि सजिलो होस्, पानी लगाउन सजिलो होस् भनेर चाहिँ उहाँहरूले ट्याङ्की जग्गा जग्गामा ट्याङ्कीहरू दिनुभएको छ। अनि अहिले जस्तै अब एकदमै निम्न स्तरको मान्छेहरूलाई त्यो दिएको कारणले गर्दाखेरि चाहिँ ती जुन चाहिँ कुखुरा पाल्ने भए, अदुवा रोप्नेहरू भए, उहाँहरूले चाहिँ त्यो रोपेर फेरि अर्को साल चाहिँ त्यसलाई छोडेर नजाओस्, त्यसलाई बढाएर लैजाओस्, अझै राम्रोसँगले गरेर जाओस् भनेर चाहिँ उहाँहरूले दिनुभएको छ। तर यो छोटो अवधिमा जस्तै अब पहिलाको फर्स्टको स्किममा यस्तो हुँदैछ, अब फेरि अर्को स्किम यसैको अर्को मतलब सेसन सुरु हुँदैछ, त्यो सेसनमा चाहिँ अझै उहाँहरूले यसरी नै अरू जो छुटेको रहेकोहरू हुनुहुन्छ उहाँहरूलाई पनि यसरी नै दिएर माथिल्लो स्टेपमा आओस्, अलिकति अगाडि बढोस्, उसलाई अलिकति कमाएर खाने बाटो होस् भनेर उहाँहरूले त्यसरी दिनुभएको छ। र हामीले त्यसलाई चाहिँ निरन्तरता याद गरिरहेका छौँ कि कसले कसरी गर्नुहुँदैछ है, त्यसलाई मोनिटरिङ गरिरहेका छौँ र वाटरसेडको जो कमिटीहरू हुनुहुन्छ उहाँहरूले पनि मोनिटरिङ गरिरहनु भएको छ र त्यसलाई सबैले साथ दिएर हाम्रो समूहहरूले पनि राम्रोसँगले काम गरेर लिएर जानुहुँदैछ।